Welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। र अहिले चाहिँ मैले बिहानबाट ब्लग स्टार्ट गरिरहेको छु। म अझै पनि यता माइतमै छु, नयाँ गाउँमा। अनि अहिले चाहिँ यहाँ म कुँडो पकाउँदै ब्लग स्टार्ट गरेको। म चाहिँ भर्खरै उठेर मुख सुख धोएर चाहिँ फ्रेस भएर ब्लग स्टार्ट गरिरहेको छु। र गाउँमा चाहिँ अहिले एकदम पानी परेर चिसो छ। अनि बाबु पनि सुतिरहेको छ। अनि म चाहिँ यता सनराइज भएको पनि हेर्दैछु है। यताबाट हाम्रो यहाँ सनराइज भइरहेको छ, तर कति बज्यो अहिले? 5:30 बजे, 6 बज्यो, माथि गइसकेको छ घाम। अनि म चाहिँ अब 2-4 दिनपछि जान्छु चितवन। घरबाट कहिले आउँछु भनिरहनु भएको छ, तर म चाहिँ 2 दिन बस्ने विचार गरेको छु। अनि मैले चाहिँ भ्लग खासै कन्टिन्यू गरेको छैन, डेली भ्लग अनि बनाएको छैन कि यहाँ गाउँमा केही छैन, कहाँ जानु अब। गाउँ माथि छ रमाइलो हल्का, त्यो माथि स्कुलहरू पहिला हामी पढेको स्कुलहरू, तर टाढा छ, हिँड्नु सक्दिनँ। फेरि बाबु पनि छोडेर जानु सक्दिनँ म, हिँडेर जानले गाह्रो नै हुन्छ, धेरै टाढा छ। अनि त्यसै भएर चाहिँ घरै बस्ने। अनि भ्लग खासै बनाएको छैन मैले। अनि अस्तितिर चाहिँ माथि नै त्यो खाना मेरो दुई दिनसम्म। मैले एक दिन चाहिँ भिडियो हल्का बनाएको थिएँ, तर एडिट गरेर एडिट पनि गरेको छैन अनि पुरा पनि भएको छैन कि, त्यही भएर चाहिँ मैले भ्लग त्यो राखिनँ। सो म चाहिँ अब खाजाहरू चियाहरू बनाएर लाउनु भएको छ बाबाले, त्यो खान्छु। अनि आज चाहिँ मेरो स्पेसल भ्लग के को लागि भन्दाखेरि चाहिँ आज हाम्रो पोर्क मुकबाङ हुन्छ। अब बाबुले बनाउनुहुन्छ कि होइन, अहिले चाहिँ बाबु सुतिरहेको छ। अनि म एकदम मलाई चाहिँ पोर्क खानु मन लागेको थियो, अनि बाबालाई पनि खानु मन लाग्यो भन्नुभयो। अनि हिजो हामीले तलबाट मगाएको थियौँ, अनि त्यो बनाउने हो आज। अनि धेरै नै पाएन, जम्मा 1 केजी पायो। अनि धेरै भयो मैले नखाएको पोर्क। सो त्यो भएर मैले चाहिँ मगाएको छौँ बङ्गुरको मासु। यति भन्दै म चाहिँ अब खाजाहरू खान्छु अहिले। अनि कसरी पाउने बेलामा चाहिँ हजुरसँग भेट हुन्छु। अनि स्टे ट्युन। यहाँ चाहिँ कुँडो पाकिसकेको छ हाम्रो है, कुँडो भैँसीको। भैँसीलाई कुँडो नुन पनि राम्रोसँग फिटेको छैन क्या हो। हाम्रो बाबाले चाहिँ यहाँ अन्डा हाल्नुहुन्थ्यो कि हाम्रो खानालाई बिहान, आज चाहिँ अन्डा पनि भ्याइएछ। अनि छैन, मेरो चाहिँ कपाल छोटो भयो। सो उता बाबा के गर्दै हुनुहुन्छ है? हाम्रो चाहिँ यतापट्टि बाहिरको kitchen. Hello guys, good morning guys. आमा के भनेर गुड मर्निङ भन्दाखेरि?
Good morning.
अनि फेरि वेल डन के भनेर अस्ति आमा तपाईँले? वेल डन है के भन्यो भन्थ्यो? ए welcome भन्यो। सो हाम्रो घर चाहिँ यस्तो देखेछ, पुरानो भयो हाम्रो घर पनि। हाम्रो घर माइती घर। अनि यतापट्टि चाहिँ टावर देखिन्छ, यहाँ मकैबारी, कपडा सुकाउनु भयो बाबाले। अनि बाबु चाहिँ सुतिरहेको छ, सुन्छ बोलेको हामी। सो अब चाहिँ मकैबारी टन्नै ढाकेको छ हाम्रो घर। मेरो कपालको स्टाइल चाहिँ के भयो यस्तो गाइस? मलाई फेरि गाइस भनेर नै हाँसो लाग्छ फेरि। हाम्रो यो खनाएको खनायो कि खनायो कि खनायो के को रुख चाहिँ एकदम पुरानो है, पहिल्यैबाट थियो कि यो सानैबाट। यो पहिला चाहिँ हाम्रो यो घर बनाएको ठाउँमा चाहिँ खलेगडा थियो, त्यो ठुलो गडा थियो खलेगडा। अनि यो हाम्रो बारी थियो, हाम्रो घर त्यो कटेरा थियो नि, त्यहाँ थियो हाम्रो घर। त्यहाँ कुनामा त्यो कटेरा भएको ठाउँमै हाम्रो घर थियो। अनि त्यो गाईको भैँसी राखेको कटेरा चाहिँ हाम्रो भन्सार थियो, माथि भत्किएर भयो। त्यहाँ चाहिँ हाम्रो पुरानो घर थियो है। म चाहिँ अब पकाउनु लाग्यो। म चाहिँ तेल नहालिकन पकाउँछु मासु चाहिँ। पहिला चाहिँ मासु मात्रै हालिदिन्छु अनि तेल निस्किन्छ।
नयाँ स्टाइल है मेरो मासु पकाउने। म चाहिँ यसरी नै पकाउँछु पहिला प्रथमै। मैले तेल कति नै हालेँ होइन, अब कति तेल निस्किन्छ, म तेल चाहिँ निकालेर फालिदिन्छु। म चाहिँ यो पोर्क पकाउँदा चाहिँ, बङ्गुरको मासु पकाउँदा चाहिँ पहिला तेल नहालिकन मासु हालेर अनि पकाउँछु, अनि तेल निस्किन्छ, अनि त्यसरी फ्राई हुन्छ। त्यही गर्छु। अनि रातो भएपछि प्याज हाल्ने। सो अब चाहिँ म यो मजाले फ्राई हुन दिन्छु, अनि त्यसपछि देखाउँछु। यहाँ चाहिँ बङ्गुरको मासु मैले तेल पनि फालिदिएँ, यति धेरै तेल निस्केको थियो, अझै पनि छ है, अझै पनि फालिदिन्छु म, यति धेरै तेल फाल्नु हो। सबै बोसो फालिदिएँ मैले। अब यसमा म प्याज हालिदिन्छु। के भने हो बाजे? पाहुना छैन बाजे, तलबाट लिएर आएको हिजो। मैले प्याज हालिदिएँ, प्याज रातो बनाउने। हेलो, के हो खै? अबि जुत्ता देखाऊ खुट्टा।
के बाबु?
एलर्जी चिलाएको यस्तै हुन्छ। हेलो, हाई। ए मम्मी चाहिँ मासु पका, मासु पकाएको हो, मासु है, मासु पकाएको है। अब म त्यसलाई प्याज रातो बनाउँछु, अनि त्यसपछि चाहिँ प्याज रातो भएपछि नुन खुर्सानी हाल्छु। आपी तिमी त नाना नि नलाएको, छि छि, अझै त नाना नि नलगाएको। सो बाबु चाहिँ भर्खरै उठेको छ। हाई भनिदिनुहोस्, हाई। म त के अरे 8-9 बजे नै होला भनेर खाना पकाएको त भर्खरै 7 बजिरहेको रहेछ कि। आमा छ्या, गाउँमा त उठेर चिया खायो जान्थ्यो, केही काम नहुने। भरे आमाले फोन गर्नुभएको थियो चितवनबाट, अनि आमाले फोन गरेर बोल्दा त कति छिटो खाना पकाएको हो भन्छ। आमाले भन्नुभएको त यसो घडी हेर्दा 7 बजिरहेको रहेछ। छ्या।
वर्ष कति एक वर्ष त भयो, एक वर्ष भयो, वर्ष अलिअलि बाजे भन्नु नमस्ते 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 गर्न जान्छ।
अँ हाई बाजे, यहाँ हाम्रो बाजे। नमस्ते गरेर जानु, दुइटा हातले, दुइटा हातले गर्नु।
यसो गर नमस्ते
ल सानो।
बाजे नमस्ते गरिदिनु नि त, स्याबास।
ल जुत्ता ल।
जुत्ता लगाउनु पर्यो। ल सुसु गर्नु जाने है जुत्ता लगाएर।
तिमीले जुत्ता लगाए पनि फेरि पातलो लम्बोले कपडा लगाइदिन्छ।
यहाँ चाहिँ मेरो साग, यहाँ छ लसुन र खुर्सानी।
यो ठाउँ हुँदैन, फेरि लाफरो टोकिदिन्छ, लाफरो टोकेपछि
यस्तो राम्रो खुट्टामा हेर।
तिमीले खालि त्यो हिँड्नु कि नहुने
कस्तो राम्रो खुट्टामा के भयो हौ? ल जाऊ, जाऊ सु गर्नु जाऊ त।
खालि दिन यहीँ बस्ने हो।
ल
अँ बाजे अब
सु गर्न जाने।
लु छोड त, सु गर्नु जाने है।
सु गर्न जाने अब हामी। ल सु गर। सु गर सानो।
बेसार हालिदिएँ। कस्तो खाउँ खाऊँ लाग्यो मलाई अस्तिबाट, अस्ति ठाकुर आउँदा नि खाउँ खाउँ लाग्थ्यो, ठाकुरले नखाने भन्नुभयो। घरमा पकाउन अलिकति ऊ हुने नि त, त्यही भएर नुन पनि हालिदिएको छु है, मजा लाग्छ। टमाटर नि काट्नु पऱ्यो है, टमाटर नि छ भने। मैले यसमा मरमसला नि हालिदिएँ। अब टमाटर, यो सानो के भएको कि तिमी बाबु लड्छ ले आगोमै। टमाटर नि के हो बाबु यो? के हो सानो? फुफू गर। छा जा आउने जाऊ। ल अब साग पनि हालिदिनु पर्ला।
ल मिठो त खाइरहन्छ के अरे घरमा नि।
आज त खोजेन फेरि है। आऊ आऊ।
हिजो उठ्ने बित्तिकै खोकेको रहेछ नि। ल।
आऊ सानो, ल हेर, पानी के भन्छ।
यो पकाइहाल्छ नि। यो साग त अब पकाएर खानुहुन्छ त? अब पाक्न लाग्यो लगभग, अब एकछिनपछि पाकिहाल्छ मेरो मासु। अब खाने बेलामा भेटौँला। तरकारी पाक्यो, खाना भित्र पाक्दैछ। जीवन चाहिँ यहाँ उठेर यहाँ बस्ने रे। यहाँ पानी तताएको, मेरो तरकारी चाहिँ त्यहाँ छ। जीवन चाहिँ यता। ल आऊ सानो, जाम जाम। यहाँ गाउँको वेदर अहिले यस्तो छ है। यहाँ बिरुवा पुरा कुवा के भन्छ यो कुहिरो लाग्यो। आमा चाहिँ त्यहाँ कुहाउँदै हुनुहुन्छ बाख्रालाई। बाबा उता घाँस काटेर आउनुभयो, कता हो? उता हो, घाँस काटेर आउनुभएछ। यहाँ पुरा कुहिरो लाग्यो। आज दिन शीतल हुन्छ क्या हो। कहाँ जाने हो? कहाँ जाने हो सानो? सानो कहाँ गएको? जानुभयो होइन? उसै कता जानुभयो? के मै हो? खै हेरौँ त।
उयो।
अरे माइली यहाँले मोही मथेर ल्याउनु भयो, मोही।
दही मथेर मोही।
ए दही बोथेर मोही निस्क्यो। बाजे लिनु यहाँ, बाजेको भाँडा।
खै खै बाजे खै।
लडे।
म यहाँ कुदिएर मलाई यहाँ कति अबेलो भयो।
पखाल्नु पर्छ नि।
ल 15 दिन पुर्याएर खाएन नि बुढाले।
15 दिन।
यहाँ दुध हालिदिनु।
सानो कहाँ गएको?
म आउँछु। आउने आऊ नआउने नआऊ। मलाई कस्तो ढिलो भयो। ल, यो यहीँ छ है।
अहिले फेरि गाडी आउँछ। सो गाइस, मैले चाहिँ खाना खाएर भ्याइसकेँ। यहाँ चाहिँ हाम्रो बाबा आमा खाँदा खाँदै हुनुहुन्छ। मैले खाना खाएको चाहिँ मुकबाङ भिडियोमा आउँछ है। मैले चाहिँ मुकबाङ भिडियो बनाएको छु स्पेसल। अब धन्य नघोप्टिएको के भएको चकचके। अनि यता चाहिँ हाम्रो आमाले रोप्नु भएको के अरे विकासे लसुन रे, यति ठुल्ठुलो छ है, यति ठुलो लसुन। एउटा बोटीले त चार साग पुग्छ होला। जीवन चाहिँ यहाँ खाना खाइसक्यो। अनि यता चाहिँ हाम्रो बाबा। हेलो बाबा, के को मासु खाँदै हुनुहुन्छ?
बुङ्गुरको।
बुङ्गुरको मासु। यहाँ हाम्रो बजी लाठी छ। यहाँ छ मासु, दाल, तरकारी, भात। अनि जीवन र म चाहिँ यहाँ केमा हालेको कस्तो गर्मी भयो है। म चाहिँ खाना खाइसकेको। मुकबाङ भिडियो बनाएको, मुकबाङ मात्रै भयो। हाम्रो आमा त फेरि बस्न नि हुन्न। ए आमा त खान पर्छ फेरि मलाई। हजुर यहाँ बस्नुहोस्, यहाँ यता यता यहाँ यहाँ ल आमाले खुवाउँछ है हजुरलाई माम। त्यहाँ बस ल, स्याबास। ज्ञानी ज्ञानी। मै खानुभएको हो? राम्रो नखाने बुङ्गुरको मासु। कहाँ जाने हो चकटी बोकेर? हँ? मान्छेले साँच्चीको चकटी बोकेर हिँड्छ हौ। बस्नु पर्यो। आइया। अबे के हो लडेको लडे?
सानो खाऊ त।
नखाने रे। के भयो? मन नबस्ने? ल। बुवा बाजेले पनि हाँसेको।
ठुलो भएर पनि।
ल खानासाना खाऊँ अनि बस्नु त हो, काम छैन आज। बज्यैले चाहिँ यहाँ धान केलाएर नि सुकाउनु भइसकेको छ। बिसुन सुकाउनु भयो, बिसुन। बाबु चाहिँ सुत्यो। अनि हाम्रो आमा चाहिँ कतातिर आएको सायद हौ आमा? आमा घुम्नुतिर घुम्न जाने, कर्मीचौर जाने हो। कस्तो मिठो निद्रा लाग्थ्यो कि आमा, सुतिरहनु पनि रहेछ। आमाले उठ्यो कि त फेरि एउटा न एउटा काम तेर्साइदिइहाल्नुहुन्छ। साँच्चै हो, मलाई यस्तो मिठो निद्रा लाग्थ्यो आज नि, मिठो भएर पनि खाना। उठ्यो कि त काम लगाइहाल्यो। उठेर यहाँ ढोका मात्रै आएको थियो, सक्यो नि हो भन्नु। हाम्रो आमा यो बानीले चाहिँ भन्नु गर्छ।
यस्तो भइगयो अब।
एउटा मान्छे नि बिहान बाजे आउनु भयो, के गर्नु पठाइदिनु भयो बाजेलाई? झारो गर्न?
अनि उसले मलाई काम लागेपछि मैले काम लाउनु पऱ्यो नि त।
के लाउनु लाग्यो बाजेले? चिया पकाउनु लाग्यो?
होइन, म दुध लिन जाने।
ए दुध ल्याइदिए।
अनि मैले यो झारो खानु छ, ऊ चाहिँ झारो हालिदिनु, म ल्याइदिन्छु, दुध ल्याइदिन्छु।
आज खाजा के खाने हो?
खाइरहेको छु।
फ्राई राइस रे, फ्राई नुडल।
अनि
फ्राई भनेको के हो?
चाउचाउ कि।
ए राइस भनेको के हो त? राइस भनेको थाहा छैन? चामल हो राइस भनेको त आमा। फ्राई राइस भनेको त भुटेको भात।
अनि त्यहाँदेखि त
फ्राई नुडल भन्नु न, फ्राई चाउचाउ भन्नु कि
मैले भन्न नि आउनु।
फ्राई राइस रे। अनि के के हाल्ने रे आमा फ्राई राइसमा, फ्राई नुडलमा?
त्यहाँ ऊ हालेको रहेछ कि बन्दा हालेको रहेछ।
अनि
अनि गाजर हाल्नु रहेछ।
गाजर छ?
गाजर छैन।
अनि के हाल्नु अनि?
उयो छ, बन्द छ।
के छ? बन्द मात्रै हाल्नु त नि हुन्छ।
अब जे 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 छ त्यही हाल्ने।
के साग पनि हालिदिनु पऱ्यो क्या आमा? साग धेरै छ। ल आमाले फ्राई नुडल फ्राई राइस खाने रे बिचरा। फ्राई नुडल भन्नु लाग्नु भएको फ्राई राइस यहीँ पाउनु भएको थियो।
मैले अस्ति त्यस्तो खाएँ।
उमालेर फालेर अनि फ्राई गर्ने।
होइन, खै के गर्छ पनि।
कसले गर्यो?
त्यो उसमा गरेको थिएँ कि त्यो खाजा खाने ठाउँमा त्यस्तो बनाइरहेको रहेछ। कोही चाउमिन, कोही
चाउमिन ल्याइदिन्न है कोही नि, अघि नै गाडी आइहाल्यो।
ल्याइदियो
अनि कतिवटा कतिवटा त नि मोहनले ल्याउनु त नि।
गाडी चाँडै आयो भने चाँडै ल्याइहाल्छु।
हाम्रो साग केलाउनु भन्दा अब धेरै कुरा भयो। म चाहिँ भ्लग एडिट गर्दै काम गरौँ कि भनेको। बाबु चाहिँ बल्ल सुतेछ, कस्तो शीतल भएछ बाबु।
बाबु चाहिँ बल्ल उठ्ने बेला भइसक्यो।
बल्ल सुते अब उठ्ने बेला भयो कि यहाँ आउँछ फेरि ढ्याढ्या गर्दै टुट टुट भन्दै निन्द्रा लागेछ मलाई।
बाबु उठ्ने बेला भइसक्यो।
यस्तो मिठो निन्द्रा लागेछ नि तपाईँ देखाइरहेको। मैले सपनामा एउटा मान्छे देखेँ कि त्यही भएर म बिउजेको। को मान्छे भन्दा अहिले भन्छु। हाम्रो आजको खाजा चटपट।
लु आयो होला।
3500 दिएको थियो। माइलाउले चाहिँ हिजो 4000, 2000, 3000मा लैजाऊ मलाई।
दिक्क लाग्यो नि त।
हामी चाहिँ खाजाहरू खाएर यहाँ आराम गरेको। जीवनको हात झन्डै काटेन पङ्खाले। टेबल पङ्खामा हात हाल्ने मान्छे तिमी, छि। खोइ त नाना लगाएको, नाना लगाइदिनु भए। अब खाजा के खाना, ए खाना के बनाउने हो बेलुकाको? अब बेलुकाको खानाको तयारी होला। रोटी पोलेर के खाने हो र खोइ
12 बजिसकेछ।
गर्मीमा? कस्तो हारामा घडी हेर्दा, हारामा घडी हेरी बल्ल फुर्सद पाएर रहेछ।
मोबाइल हेर्दा हेर्दा म त उ त्यो के अरे।
के गर्नु बाँकी छ? म र जीवन चाहिँ यहाँ पल्टिँदैछौँ। ए म अल्छिन ला।
मगर गर्नुपर्ने थियो अरे हाम्रो आमाले। हाई। लड्छ नि अनि फेरि। अब चाहिँ हामी बेलुकाको खाना पाक्दैछ। यहाँ साग, यहाँ दाल, अनि यता भात। हाई, आमालाई नि हाई गर्नु भन्नु न, हाई गर्नु भन्नु न।
हाई।
ओ, क्यामेरा देख्ने बित्तिकै हाई हुँदा लड्छ सानो बाबु। मने मने कहाँ छ? ऊ हेर्न आएको। मने मने कहाँ छ? मने मने खै?
खै मनी, खै खै मनी कहाँ छ?
थाहा। ऊ अब कहाँ लान्छ है? ऊ ऊ
या करे।
ऊ।
नुनु गरे।
ऊ के भन्ने छ?
बुली।
ऊ त्यहाँ छ भने थाहा छ। त्यहाँ खोरमा राखेको, के अरे, थुम्सेले खोले थुनेर राखेको उसले थाहा पाइसक्यो। म साग पकाइदिइहाल्छु है यहाँ। आज चाहिँ हाम्रो एउटा मेहमान आउँदै हुनुहुन्छ, त्यही भएर चाहिँ यो खोल्नु आमा। ससेज पनि फ्राई गरिदिन्छु म।
ससेज त उता।
अँ, अछि धेरै भयो क्या साग। ठिकै भयो है, त्यत्रो त धेरै छ नि त साग। अबि अबि के गरे आमा यो साग? खुर्सानी पड्काइदिउँ है एउटा। यहाँ के गरिरहन्छ नातिले आमा? सबै फालेर गयो। कहाँ गएको सानो? गयो जानु सानो। कहाँ जाने? पानी खेल्न हुन्न, जान बाबा। म चाहिँ अब फटाफट साग पकाउँछु, ससेज नै फ्राई गर्छु, अनि एकछिनपछि भेटौँला। अब त्यो मेरो एक दिने ठुलो दाइ आउँदै हुनुहुन्छ, चक्कबहादुर। अनि बिहान पोर्कको मासु राखिदिएको थियो, अनि मैले आऊ भनेको छु, अनि त्यही भएर एकछिनपछि आउँछ। सो अहिले एकछिनपछि भेटौँला। Bye bye, stay tune. ए बेमानी, के गरेको त्यस्तो? खोइ हाम्रो तरकारी? ल, चोके आएन, अब हामी खाने हो। चोके दाइ आएन हो, चोके दाइ। ए साग नै हालौँ न आमा। बाहिर शीतल भयो अनि को बस्छ भित्र? र अब चाहिँ हामी खाना खाएर सुत्छौँ। आजको भिडियो यति नै हो। So bye bye.